सँगसँगै दोधारा चादनि पुल जानै परेको। कतकता हो कतकता हो, भुल्या भुल्या गर्छ क्या हो। बाटो चाहिँ दामी रहेछ ल। आहा यार, सन न न न न न न न न यस्तो दामी बाटो नि बनाएको थियो भने। यता रोक रोक रोक, यतापट्टि महाकाली, यतापट्टि नै महाकाली।
Find the real me. So let's go. Seize the feeling. 'Cause you know it's time for the meaning. Now we show we're coming to win it. It's me, it's me, it's me, it's real me. It's me, it's
अझै राम्रोसँग ड्रोन चलाउन आइसकेको छैन मलाई, त्यही भएको भएर सोचे जस्तो सर्ट निकाल्न चाहिँ सकेको छैन। त्यहाँ अहिले पुरै महाकालीको किनारै किनारै हिँड्दैछौँ है। पुल बनेछ, त्यो पुल नबन्दा कहाँबाट आउनुहुन्थ्यो?
डुङ्गाबाट।
डुङ्गाबाट?
अब तपाईँ नेपाली झन्डा देखेर हामी नेपाली आयो भने त्यो बेला हामी नेपाली न तपाईँ नेपाली। मैले भने के हुन्छ, मैले भन्छन् कि नै?
ल यार पुल त खतरा रहेछ।
यूट्यूब चैनल का नाम क्या है आपका?
ओ यहाँ छ, यहाँ छ, हेर। तिमी नेपाली कि इन्डियन हो?
इंडियन।
तिमी इन्डियन हो? अनि नेपाली त बुझ्दो रहेछ त।
नेपाली हूँ।
नेपाली हो। अहिले चाहिँ हामी पुलको बिचमा छौँ। हाम्रो बाइक एउटा त्यहाँ भित्र हाले छ। बाइक चलाउन पनि मजा आउने छ क्या पुल पनि। झम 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 सर लाएर महेन्द्रनगर बजार निक्लिने हो, गुटुङटुङ गुटुङटुङ लाएर। महेन्द्रनगर कता हो? सिधै अगाडि। हस्, धन्यवाद। हेलो हेलो, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि ठिकै छ अहिलेसम्म। मलाई योभन्दा अघिल्लो अघिल्लो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, हेर्नु भएको छ भने ठिकै छ। यो भिडियो बनाउँदा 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 हैरान भइसक्यो, बोल्न पनि अल्छी अल्छी लाग्न थाल्छ। यति चाँडै अल्छी लाग्ने मान्छे त होइन म, त्यही पनि के हो के हो, ठिकै छ, केही छैन। अबको यो भिडियो भनेको चाहिँ मेरो महेन्द्रनगर आसपासबाट, महेन्द्रनगर आइपुगिसकेपछि नेपाल महाकाली पारिको गाउँ पनि भन्छन्, त्यहाँ जाने रहर सँगसँगै दोधारा चादनि पुल जानै परेको भनेर चाहिँ हामी दोधारा चादनि पुलतिर लाग्दैछौँ। गुगल म्यापले देखाए अनुसार र हामीले सोधे अनुसार चाहिँ यहाँबाट यस्तो अगाडि लागेपछि हुन्छ भन्ने कुरो चाहिँ छ। ठिकै छ, हेरौँ त्यो भिडियो हेर्नु होला अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त हजुर। कता कता हो कता कता हो, भुल्या भुल्या गर्छ क्या हो।
राइटै भने त्यही हो। पुल आउँछ अनि त्यसपछि भन्थ्यो म त। ए यता होला अब।
पुलबाट त यता होला नि, पिचै पिच भने होइन हाइवे। अहिले त आन्टीले पनि राम्रै बताउँछिन् जस्तो। कस्तो नटेर्ने गाई यार। ल ल गाइज, बाटो भेट्यो है, बाटो भेट्यो। अब यहाँबाट कुटुङटुङ कुटुङटुङ जाने भन्थ्यो क्या रे, के हो कसो थाहा छैन यार। ऊ यता साइडमा देखिरहेको चाहिँ महाकाली नदी होइन, महाकाली नदीको सँगसँगै चाहिँ यो बाटो मैले याद गरेको थिइनँ, तर दामी बनाएर छ पुरै। लाइट साइट लाइट त हाले होइन रहेछ क्यारे, बिचमा पोल मात्र रहेछ। बाटो चाहिँ दामी रहेछ ल। आहा यार, सन न न न न न न न लाएर कति हाल्ने, 100 कति पुऱ्याउने, 100 अझै। त्यहाँ पनि पुल बन्दै रहेछ गाइज, हेर्नु है। अब त्यो के को पुल हो, सायद महाकालीबाट अर्कै केही हो कि के हो कसो कुरो चाहिँ बुझेको छैन, तर पनि ठिकै छ। पुल चाहिँ बन्दै रहेछ त्यहाँ पनि। यो चाहिँ खोलाको किनारै किनारा छ, दामी रहेछ ल। यस्तो दामी बाटो नि बनाएको थियो भने खै यार। यो चाहिँ महाकाली पुलमाथिको पुल है। यो खोला यताको चाहिँ बगिरहेको महाकाली, यो टक्क खोला भइहाल्यो, महाकाली तल बगिरह यो पुल।
यताको पारीको गाउँहरू चाहिँ नेपाली गाउँ हो, दोधारा चाँदनी महाकाली पारीको पहिलो गाउँ पनि के के भन्छ, पिछडिएको गाउँ पनि भन्दो रहेछन्। हामी चाहिँ अब ऊ यता तलको यो एउटा झोलुङ्गे पुल छ दोधारा चाँदनी भनेर, त्यो पुल चाहिँ जान्छौँ।
हामी गाडी होला त भयो।
यता रोक रोक रोक, यता रोक्न हो भाइ। लु अब यो पुल चाहिँ खास दोधारा चाँदनी जाने पुल हो कि जस्तो लाग्छ है। यो नयाँ बनेको पुल रहेछ। पहिला पहिला म आउँदाखेरि खासै यो पुल यस्तो बनेको देखेको थिइनँ। अनि हामी पनि आउँदाखेरि ठ्याक्क राम्रो पनि देखियो, झट्टै हेर्दाखेरि दामी छ। यतापट्टि महाकाली, यतापट्टि नै महाकाली। पुल लामो रहेछ हौ, पल्लो छेउदेखिबाट यस्तो दामी छ। नयाँ पुल, नयाँ बनाएको पुल भएर होला होइन, कलर सलर गरेको, पेन्टिङ सेन्टिङ गरेको दामी देखिन्छ है। मौसम अलिक खुलेको भए चाहिँ दामी देखिन्थ्यो पुरै। अब मौसम त्यति क्लियर छैन, तुवालो तुवालो जस्तो छ। अनि यो लाइन चाहिँ स्पेसल्ली चाहिँ यो पुल बनिसकेपछि चाहिँ अहिलेसम्म बत्ती नपुगेको ठाउँ हो अरे दोधारा चाँदनी भनेको चाहिँ नेपालकै गाउँ, जुन चाहिँ महाकाली पारी भएको, अनि सबैले इन्डियन इन्डियन भनेर हेप्थ्यो अरे। त्यो ठाउँमा चाहिँ यो पुल बनिसकेपछि चाहिँ अहिले बत्ती पुगेको छ अरे भन्ने चाहिँ सुनेको, तर अब के कसो हो एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा छैन, सम्भवतः त्यो हुनसक्छ।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away, 'cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, okay, maybe you could be the change I need today. I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade away. As you fade away.
I think I need help, I'm going through hell. I fake like I'm fine, but I know you can't tell. Like nothing I felt, my mind overwhelms. I think that I'm broken, but I hope you can't help. I know I'm not perfect, but some days I feel far more worthless. Baby, you make me feel nervous. If I still have you, I have purpose. It's all worth it.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. I guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to
चाहिँ फोटो भिडियो सबै भयो, ड्रोन सट पनि खिचेँ, हेर्नुभयो होला नि होइन, कस्तो लाग्यो? अझै राम्रोसँग ड्रोन चलाउन आइसकेको छैन मलाई, त्यही भएको भएर सोचे जस्तो सर्ट निकाल्न चाहिँ सकेको छैन, त्यही पनि कोसिस गर्दैछु, सिक्दैछु, त्यही भएको भएर त्यसलाई चाहिँ चित्त बुझाइदिनु होला। अब यस्तै हेर्नुहोस्, सिक्ने मान्छे भइसकेपछि गाह्रो गाह्रै हुँदैछ। अब यहाँबाट हामी चाहिँ झोलुङ्गे पुल निक्लिन्छौँ। झोलुङ्गे पुल चाहिँ के भन्छ, त नाम बिर्सेँ मैले, यताको झोलुङ्गे पुललाई के भन्थ्यो, हैट बिर्सेँ,
पुललाई के भन्छ अरे? त्यो पुललाई
दोधारा चाँदनी, मैले थाहा पाइसकेँ, दोधारा चाँदनी, हो हामी अब दोधारा चाँदनी जान्छौँ। यहाँ बिर्सेको बिर्सेँ, नाम बिर्सेर उधुम छ। यताबाट सिधै जानुपर्छ क्या हो जस्तो लाग्यो। यो चाहिँ महाकालि पारिको नेपाली बस्ती है, भन्न चाहिँ महाकालि पारी सबै इन्डिया भन्छन्, तर त्यस्तो होइन, महाकालि पारिको नेपाली बस्ती भनेको यो बस्ती हो यतातिरको। झोलुङ्गे पुल जानलाई कच्ची बाटो के जानु भनेर चाहिँ पिच बाटो खोज्दै हिँडेको, उताबाट जाने, अब उतैबाट हो क्या, लास्टमा गएर त्यही अहिले जुन बाटो भनेको त्यही बाटो पो आउनु पऱ्यो। त्यसका बाजे ठिकै छ, केही छैन, के बाटो होइन यो, लास्टमा गएर त्यही कच्ची बाटो आउनु पऱ्यो है। अब केही छैन, अब हिँड्नै पऱ्यो नि। हामी चाहिँ अहिले पुरै महाकालीको किनारै किनारै हिँड्दैछौँ है। हामी जान खोजेको त्यो झोलुङ्गे पुल हो। अहिले चाहिँ हामी यो माथि बाँध लगाएको भन्छ क्या हो अझ यसलाई, यो बाँधै बाँध माथि माथि डाँडै डाँडो फुल गेग्रिने गेग्रिने भएको बाटो गुटुङटुङ गुटुङटुङ लाग्दैछौँ। एउटाले पिच बाटो पिच बाटो भनेर भनिदियो नि त, त्यो भनेर पिच बाटो खोज्दै हिँडेको, के कहाँ हुन्थ्यो पिच बाटो, पिच बाटोमा त झन् भुल्यो, त्योभन्दा बरु कच्ची नै होस् भनेर लाग्यो यतैतिर। यहाँ कति, यो कति ठुलो गाउँ छ यो?
यो धेरै ठुलो छ।
अनि बोर्डर कसरी छुट्टिन्छ यो गाउँ जस्तो महाकाली पछि यतापट्टिकोलाई चाहिँ?
यताको पिल्लरले
ए पिलरले हो? ए
नेपाल भारतको जङ्गल छ, अलि बिचमा पिल्लर छ।
ए त्यसैले हो। तपाईँहरूको यहाँ पहिला अहिले त माथि पुल बनेछ, त्यो पुल नबन्दा कहाँबाट आउनुहुन्थ्यो?
डुङ्गाबाट
डुङ्गाबाट? सामानहरू डुङ्गाबाट हो सबै?
सामान डुङ्गाबाट फेरि अब जब चाहिँ बनबासा पुल भएर
बनबासा?
उताको पुल छ नि, इन्डिया पुल।
ए भनेपछि तपाईँहरू उहाँ महाकालीको त्यो माथिको बाँधबाट पारी गरेर अनि बनबासाबाट फेरि घुमेर आउनुहुन्थ्यो?
हो नानी बाँधे बाँध किनारे किनार ऊ थियो त, त्यो पुल इन्डिया पुल भएर गड्डा चौकी भएर जान्छ हामी।
ए ए गाह्रो रहेछ त्यसो त।
गाह्रो। अब तपाईँ नेपाली झन्डा देखेर हामी नेपाली आयो भने त्यो बेला हामी नेपाली न तपाईँ नेपाली। तपाईँ आफू हेर्नु, यी ठुल्ठुला प्रधानमन्त्री ठुल्ठुला मन्त्रीहरू मैले भने के हुन्छ? मैले भन्छन् कि नै? भन्छन् कि नै? मैले भन्छन्, मैले भाषामा मैले परास्त भन्दैनन्। मैले यसो गरेँ,
मैले भन्छ
मैले भन्छन्। मैले भने के भयो त? मैले भन्नु भयो। मैले धेरै दिनको भाषामा सबै प्रधानमन्त्री भए मान्छेले मैले भन्छन्। परराष्ट्र नेपाली भएन त्यो। तपाईँको पनि आफ्नो त भाषा होला नि त, आफ्नो आफ्नो भाषा होला नि।
छैन हाम्रो त तपाईँहरूको
छैन, हाम्रो त यही हो,
छैन कि
जस्तो भाषा त्यस्तै हो, हाम्रो त्यस्तै हो।
छैन नेपाली
छैन। बरु यो यिनी तामाङ नेवार यिनको अलग छ होइन,
गोर्खा जिल्ला नजिक भएर अलग, उनीहरूको अलग छ, हाम्रो आफ्नै, हाम्रो छैन, यही नै हो, अरू केही पनि छैन।
यिनीहरूको हुन्छ।
तर परराष्ट्र हामी त नेपाली बोल्न परराष्ट्र बोल्न सक्दैनौँ हामी, फेरि बिचबिचमा आफ्नो भाषा आउँछ।
आउँछ आउँछ। तपाईँहरूमा यस्तो भन्दा कहिले पहिलेदेखि त्यही तपाईँले पछि उ गरे हो नि त, तपाईँले बानी परे।
नै अब नेपाली त्यो पढ्ने बेला नेपाली भाषा पो पढायो, हाम्रो भाषा त त्यो पढेर परराष्ट्र को गर्छ र? अब तपाईँ परराष्ट्र केही हिसाब गर्ने बेला ओ कस्तो बुद्धिजीवी भए त परराष्ट्र गर्छ,
तपाईँहरूमा बोल्न अहिले बोले पनि कतै कतै मिसिन्छ,
मिसिन्छ, ठ्याक्क चिनिन्छ कि यो पश्चिमी हो भनेर चिनिन्छ।
चिनिन्छ।
है। अब फेरि हाम्रो यो महाकालीको झोलुङ्गे, यो चाहिँ के दोधारा चाँदनीको पुल, झोलुङ्गे पुल भन्छ। दोधारा चाँदनीबाट एक कप चिया खाएर दाजुसँगको मिठो गफपछि चाहिँ सर हामी झोलुङ्गे पुल हुँदै निक्लिँदैछौँ। सर यहीँ बस्ने कि पर
अर्कोमा
अर्कोमा? ल यार पुल त खतरा रहेछ, दुईवटा बाइक त सर्रै खुट्टै नटेकन सर्रै जाँदो रहेछ, छिर्दो रहेछ। यो दाइको चाहिँ छिर्दैन जस्तो है, दाइको पनि झोला रहेछ।
यसमा बस्नु है,
के अरे
यसमा बस्ने कि अर्कोमा?
यसमा छ कि छैन बाइक राख्ने ठाउँ हेर्न पर्न? यसमा छैन, ऊ त्यो अर्कोमा छ, अर्कोमा नि एउटा बाइक राखेर छ।
यता राखेर
ल ओर्ली।
ल
के भयो रे बाबु?
वाह, इनके वीडियो देखूंगा। यूट्यूब चैनल का नाम क्या है आपका?
ओ यहाँ छ, यहाँ छ, हेर।
हाँ,
तिमी नेपाली कि इन्डियन हो?
इंडियन।
तिमी इन्डियन हो? अनि नेपाली त बुझ्दो रहेछ त।
नेपाली हूँ।
नेपाली हो। यो चाहिँ महाकालीको। अहिले चाहिँ हामी पुलको बिचमा छौँ। हाम्रो बाइक एउटा त्यहाँ भित्र हाले छ, एउटा बाइक यहाँ है। मेरो चाहिँ यो महाकाली नदी भइहाल्यो। अघि नै हामी चाहिँ ऊ त्यहाँ माथि एउटा पुल छ है, क्यामेराले नदेखिन पनि सक्छ। त्यो पुलबाट चाहिँ ड्रोन सट प्लस नर्मल भिडियोहरू पनि खिचेको थियो। त्यही हो, त्यो चाहिँ यहाँबाट देख्दाखेरि पुल दामी देखेछ है सर हेर्दाखेरि। अब हामी बिचमा आइपुग्यो अहिले चाहिँ। बिचमा आएर चाहिँ अब एउटा दुइटा फोटो सेसन गरिसकेपछि चाहिँ अनि हामी यहाँबाट फेरि लाग्छौँ। यो पुलमा एउटा विशेषता भने चाहिँ यो जुन छ नि यो चाहिँ दुईवटा बाइक चाहिँ मस्तै छिर्दो रहेछ। अनि सँगसँगै बिचबिचमा चाहिँ यस्तो यो राख्दो रहेछ। यो चाहिँ केही गरी बाइक धेरै भयो भने जाम पऱ्यो भने चाहिँ जसलाई चाहिँ यस्तो राखेर चाहिँ हामीले पनि त्यही अनुसार यहाँ मिलाएर राखेका छौँ। ल आधी बाटोमा आएर पुल सुल हाने, ए पुलमा फोटोसोटो हानिसकेपछि फेरि आधी बाटोको यात्रा सुरु हो है। सन न लाएर तर मजा आयो, मजा चाहिँ बाइक चलाउन पनि मजा आउने छ क्या पुल पनि। सन न काहीँ बिग्रेको छैन, केही भएको छैन। जाम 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 हुर्र। ल पुलको अर्को छेउ आइयो है त। अब यहाँबाट कताबाट जाने भन्ने कुरो हो।
यताबाट सिधै
सिधै त सिधै हो, कहाँ निक्लिन्छ भनेर हो। फेरि कसरी आउँछ यार, सर लाएर महेन्द्रनगर बजार निक्लिने हो, गुटुङटुङ गुटुङटुङ लाएर। तर अब त बजार आइसक्नु पर्ने हो त, आउँदैन त यार। हामी त हिँडिसक्यो त हो धेरै पुल छोडेर नि।
अनि हाम्रो यात्रा कता हुन्छ? अत्तरियासम्म। अत्तरियासम्म त होइन, यात्रा कहाँसम्म हुन्छ भने खास अहिलेसम्म कन्फर्म छैन। यो भिडियो चाहिँ म सम्भवतः महेन्द्रनगर आसपासतिर मात्रै पुऱ्याउँछु होला जस्तो लाग्यो, किनभने भिडियो लामो भयो कि छोटो भयो थाहा छैन, तर गर्दा गर्दै यता र उता गर्दा गर्दै लामो भइहाल्छ क्या। माझगाउँ महेन्द्रनगर यतै हुनु पर्यो। महेन्द्रनगर कता हो? सिधै अगाडि। हस्, धन्यवाद। ल अब सोधेर नि त हिँड्न पऱ्यो नि होइन, थाहा नभएपछि झुक्यो नि त झुकेको नि, के कसो हो मलाई पनि थाहा छैन, तर एयरपोर्ट हो कि होइन भनेर चाहिँ।
बेलिरह हो, मलाई पनि त्यस्तै लाग्यो, बन्न लाग्यो जस्तो लाग्यो।
एयरपोर्ट बनाउँदै गरेको हो कि
बेलिरह उता तल
होला होला। त्यसो भए महेन्द्रनगरमा एयरपोर्ट छैन क्यारे नि त अहिलेसम्म। ओहो गाई बस्तु यार कति कति धेरै हौ, सबै घर फिर्ती सवारी भइरहेको छ यार, बाटै जाम गऱ्यो नि त केटाकेटीहरूले, जाम परो जाम परो, गाई बस्तुले पुरै जाम गराइदिए बाटो। अब हो त यसरी हाल्ने हो। यहाँ फेरि के को मन्दिर रहेछ हौ? मन्दिर हो, राधाकृष्ण मन्दिर रहेछ। कहाँ महेन्द्रनगर कञ्चनपुर? महेन्द्रनगर आयो आयो ल केटा, बजारै आयो, हराइएको रहेनछ भनेपछि अब यो चाहिँ कता साइड निक्लिन्छ? बस पार्क, बस पार्कको पछाडिपट्टि साइड निक्लिन्छ है जस्तो लाग्यो।
भने महेन्द्र राजमार्ग त
के यहाँबाट होइन, परबाट गइनुहुन्छ होला।
पल्लोबाट गए।
जिल्ला प्रहरी कार्यालय यता रहेछ। लो हजुर, अब यो महेन्द्रनगर बजारको मेन बजार आएसँगै हाम्रो यो यात्रा पनि, यो भिडियोको यात्रा चाहिँ यहीँसम्म मात्रै। यहाँबाट टक्क दाहिने लाएर हिँडेपछि हाम्रो यात्रा लाग्ने भनेको अत्तरियातिर हो, केही छ छैन। अब यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्न नछोड्नु होला। तपाईँ हाम्रो भेट भइरहनेछ, भिडियो मेरो आइरहनेछ, हेर्दै गर्नुहोला है त हजुर।